नमस्कार, म चन्द्र भण्डारी टिमाई संसारबाट सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत छ, हार्दिक हार्दिक अभिवादन पनि छ। टिमाई संसार खोजी प्रतिभाको कार्यक्रमका साथ देश अन्तर्देशमा परिभ्रमण गर्ने एउटा युट्युब च्यानल हो। यो च्यानलबाट हामी देश दुनियाँका प्रतिभाहरूलाई खोजी गर्ने गर्छौँ। कहिले हामी आफ्नै मनका बह, आफ्नै मनका तरङ्गहरू, आफ्नै मनका आस्थाहरू, आफ्ना मनका विश्वासहरू पनि लिएर दर्शक सामु उपस्थित हुन्छौँ। आज मसँग एकजना पाहुना हुनुहुन्छ, उहाँको नाम हो लिना भण्डारी। लिना भण्डारीले एउटा कविता सुनाउनुहुन्छ, संक्षिप्त कुराकानी गर्छौँ अनि हामी के गर्छौँ, कथाले जे माग्छ हामी त्यही गर्छौँ। अब लाग्छौँ हामी कार्यक्रमतिर। हवस् त, धन्यवाद। लिनाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
माघ महिनामा छौँ हामी, होइन?
हजुर।
माघ महिनालाई कसरी व्याख्या गर्नुहुन्छ, माघलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
माघ महिना मेरो एकदमै मन परेको महिना हो। माघ महिनामा चाहिँ मेरो विवाह भएको महिना पनि हो। 2046 साल माघ महिनामाको 17 गते हाम्रो विवाह भएको हो। तसर्थ त्यस अर्थले पनि यो माघ महिना मलाई राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर।
यही कुरालाई तपाईँ असमी भाषा पनि राम्ररी बोल्नुहुन्छ, बङ्गला भाषा पनि बोल्नुहुन्छ।
हजुर हजुर,
कुनै भाषामा फेरि यसलाई यति नै कुरा भन्नु पऱ्यो भने कसरी व्यक्त गर्नुहुन्छ?
धन्यवाद। মই অসমীয়াতেই মাঘ মাহৰ মহিমাটো অলপ ক'বলৈ বিচাৰিছোঁ। মাঘ মাহ মোক একেবাৰে ভাল লগা মাহৰ ভিতৰত মাঘ মাহেই পৰে। মই ইয়াক এনেকৈ ব্যাখ্যা কৰিম যে মোৰ বিয়া হোৱাও মাঘ মাহতে হৈছিলে, সেইকাৰণে মাঘ মাহটো মোৰ কাৰণে অতি সুখৰ, অতি আনন্দিত আৰু মোক খুবেই ভাল লাগে।
धेरै धेरै धन्यवाद छ। तपाईँ कुन कुन भाषामा आफ्ना सिर्जना प्रस्तुत गर्न सक्नुहुन्छ र कुन कुन भाषामा तपाईँ बोल्न सक्नुहुन्छ?
म आसामिज भाषा हामीले पढ्दा आसामिज नै पढेका हौँ। आसाममा पढ्दाखेरि त्यहाँ अब विभिन्न जातिका मानिसहरूको बसोबास छ। त्यहाँ नेपाली छन्, आसामिज छन्, बङ्गाली छन्, हिन्दीभाषीहरू छन्, बिहारीहरू छन्। यस्तै भाषाहरू अब उहाँहरूसँग सिकेका, बङ्गालीहरू छन्, उहाँहरूसँग बोल्दै जाँदा हामीले सिकेका भाषामध्ये यिनै भाषाहरूमा
भने असमी, नेपाली, अङ्ग्रेजी, बङ्गाली, होइन, अरू रैथाने हिन्दी लगायतका भाषाहरू।
हिन्दी। हजुर।
आज हाम्रा दर्शक श्रोताका निमित्त कुनै एउटा सिर्जना प्रस्तुत गर्नु पर्यो भने तपाईँ कुन भाषामा कस्तो सिर्जना प्रस्तुत गर्नुहुन्छ?
आज चाहिँ म यो माघ महिना पनि हो, खुसीको महिना पनि हो र मैले हाम्रै नेपाली नै भाषामा एउटा कविता लेखेको छु। यही कवितालाई म वाचन गर्न अनुमति चाहन्छु।
ल, धन्यवाद। चलो सुरु गरौँ यहाँको सिर्जनालाई।
धन्यवाद।
मजाले स्वर खोलेर वाचन गर्न सक्नुहुन्छ।
हुन्छ। मेरो कविताको शीर्षक छ फुल। यो सृजना मैले 2075 साल असोज 26 गते लेखेको हुँ। यसलाई म वाचन गर्दैछु। कविताको शीर्षक छ फुल। फुल रोपिन्छ यहाँ, फुल रोपिन्छ यहाँ, जरा हाल्छ, हाँगा हाल्छ, पात पलाउँछ, कोपिला लागेर मुस्कुराउन खोज्छ, फुल फुल्न मात्रै के खोज्छ, टपक्क चुडिन्छ, बटारिन्छ र अस्तित्व मेटाइन्छ। अनि प्रकृति टुलु टुलु मूकदर्शक भई हेरिरहन्छ, रुन्छ, आँसु झार्छ। मालीलाई प्रश्न गरिन्छ यहाँ, मालीलाई प्रश्न गरिन्छ यहाँ, के गर्छौ माली तिमी यहाँ, के गर्छौ माली तिमी यहाँ? सामान्य उत्तर आउँछ, मालिकले रोपेका फुलहरूलाई गोड्छु, मल हाल्छु, जल हाल्छु, अनि माया गर्छु, ओतमा राख्छु, घाममा निकाल्छु, अनि झार उखेल्छु, तातो चिसो हेर्छु, छातीमा राख्छु, कोपिला मुस्कुराउँदा म पनि मुस्कुराउँछु, अनि प्रकृति ऊ पनि आनन्दित र खुसी हुन्छ। फेरि प्रश्न गरिन्छ मालीलाई यहाँ, मालिक नि, मालिक के गर्छन् र? तिनै आफूले रोपेका फुलहरूलाई लत्याउँछन्, लुस्छन्, चुड्छन्। शक्तिमा विराजमान मालिक जे मन लाग्यो त्यही गर्छन्।
रोप्ने बखत उनीलाई थाहा हुँदैन र, रोप्ने बखत उनीलाई थाहा हुँदैन र, थाहा हुँदा हुँदै पनि आफूले इच्छाएर रोपेका ती फुलहरूलाई आफै उखल्छन्। किन? किनकि उनी शक्तिशाली छन्, मस्त छन्, बलशाली छन्, बलशाली छन्। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अत्यन्त मिठो फुललाई बिम्ब बनाएर, प्रतीक बनाएर प्रस्तुत गरिएको रचना यो कहिले विक्रम सम्वत 2075 सालमा असोज महिनामा तपाईँले रचना गर्नुभयो होइन?
75 साल असोजमा। हजुर,
सन्तुष्ट हुनुहुन्छ लेखेर?
खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ? निरन्तर लेखिरहनु होला।
हुन्छ,
अब तपाईँलाई मैले कविता गाउनुहोस्, एउटा सिर्जना प्रस्तुत गर्नुहोस् भने तपाईँ मलाई केही सोध्नु न।
हजुर, हुन्छ, धन्यवाद। अब यो हाम्रो संवाद, मलाई त एउटा कविता प्रस्तुत गर्न लाउनुभयो यहाँले, तपाईँले पनि एउटा गीत गाएर, सुन्दर गीत, आफ्नै सृजनाको, आफैले सिर्जना गरेको गीत गाएर कमसेकम हामीलाई, दर्शकलाई, यो च्यानललाई हेरिरहने मानिसहरूलाई, महानुभावहरूलाई आनन्दित तुल्याउने किसिमको एउटा सुन्दर गीत प्रस्तुत गरिदिन हुन म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। मेरो काखमा गिटार भएकाले गर्दा तपाईँले यो आग्रह गर्नुभयो है। म तपाईँलाई एउटा सानो एक टुक्रा सुनाउँछु।
हुन्छ,
यो विक्रम सम्वत 2039 सालको सेरोफेरोमा लेखिएको नेपाली भाषाको एउटा गीत हो।
हजुर,
यसलाई मैले लेखेँ, आफूले सङ्गीत पनि गरेँ र यसलाई रेकर्ड गर्दाखेरि टिका भण्डारीजीले यसलाई गाउनुभएको छ।
हजुर,
र आज म एक टुक्रा गाउँछु, सम्पूर्ण गीत गाउँदिनँ, एक टुक्रा गाउने अनुमति चाहन्छु है त।
हुन्छ।
यो काँचो माटो मूर्तिकारले मूर्ति बनाउन सक्छ, रङ्गिन बन्छ, रङ उड्न सक्छ, अस्तित्व उठ्न र मेटिन सक्छ। यो काँचो माटो मूर्तिकारले मूर्ति बनाउन सक्छ, रङ्गिन बन्छ, रङ उड्न सक्छ, अस्तित्व उठ्न र मेटिन सक्छ।
आहा, कति राम्रो।
स्रष्टाहरूलाई सृष्टिको माया धेरै धेरै लाग्छ लाग्छ, आँसु र पसिनाले कुदेको सपना औधी प्यारो लाग्छ। यस्तै यस्तै शब्द भएको म यसलाई एउटा स्थायी एउटा अन्तरा गाउने कोसिस गर्छु। यो विक्रम सम्वत 2039 सालको नेपालको एउटा परिवेशलाई सम्बोधन गरिएको यो गीत हो है।
हजुर,
यो गीत कतै कतै प्रतिबन्धित पनि भएको थियो। यो गीत गाउन स्टेजमा कलाकारहरू पुगिसकेपछि यो गीतलाई नगाउनका निमित्त आदेश र निर्देश पनि भएको थियो है।
हजुर,
यो कुनै सत्ता शक्तिले होइन, आफैभित्रको एउटा परिवेशले कसै कसैलाई निर्देश गरेको यो एउटा गीत हो। यो अलिक प्रतीकात्मक छ, त्यो समयलाई, त्यो युगलाई यसले बोकेको छ। म कोसिस गर्छु, छोटो कोसिस गर्छु है त।
हजुर।
यो काँचो माटो, यो काँचो माटो मूर्तिकारले मूर्ति बनाउन सक्छ। यो काँचो माटो मूर्तिकारले मूर्ति बनाउन सक्छ। रङ्गिन बन्छ, रङ उड्न सक्छ, अस्तित्व उठ्न र मेटिन सक्छ। रङ्गिन बन्छ, रङ उड्न सक्छ, अस्तित्व उठ्न र मेटिन सक्छ। यो काँचो माटो। स्रष्टाहरूलाई सृष्टिको माया धेरै धेरै लाग्छ। आँसु र पसिनाले कुदेको सपना औधी प्यारो लाग्छ। सृष्टिको मूल्य नचिन्नेहरूले अस्तित्व पनि मेट्न सक्छ। पवित्र आत्मा हुनेहरूले धड्कन पनि भर्न सक्छ। यो काँचो माटो मूर्तिकारले मूर्ति बनाउन सक्छ। यो काँचो माटो, यो काँचो माटो मूर्तिकारले मूर्ति बनाउन सक्छ, रङ उड्न सक्छ, रङ उठ्न सक्छ, अस्तित्व उठ्न र मेटिन सक्छ। कस्तो लाग्यो तपाईँलाई?
कति सुन्दर, एकदम मन परेको गीत। मैले पहिले पनि यो गीत सुनेको हुँ। टीका भण्डारीले गाउनुभएको थियो यो गीत। रेडियो नेपालबाट यो गीत प्रसारण भइरहन्थ्यो, त्यतिखेर सुनेको थिएँ।
रेडियो नेपाल र विभिन्न एफएम रेडियोजहरूबाट यो गीत प्रसारण हुन्थ्यो।
विशेष
यो गीत एउटा युगीन गीत भनेर मानिसहरूले यसलाई प्रशंसा पनि गरे। आज हामीले एउटा कविता सुन्यौँ, एउटा गीत सुन्यौँ।
हजुर हजुर
कहिलेकाहीँ पारिवारिक रूपबाट यस्तो छलफल गर्न कतिको सान्दर्भिक हुन्छ? मानिसहरूले अलि आत्महीनताले ग्रसित भएर परिवारभित्रका कुराहरूलाई सार्वजनिक नगर्ने एउटा प्रवृत्ति र प्रचलन पनि छ। के भन्नुहुन्छ?
हजुर। त्यो त यस्तो नि, परिवारको मान्छे चाहिँ कहाँ जानु त? परिवारमा पनि त एउटा यस्तो व्यवस्था छ भने परिवारको मान्छेले पनि आफूसित भएका प्रतिभाहरूको प्रस्फुटन गर्न पाउनुपर्छ। यसमा आत्महीनता हुन्छ जस्तो त मलाई लाग्दैन।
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 परिवारभित्र पनि स्रष्टा र सर्जकहरू हुने गर्छन्।
हजुर
परिवारलाई उत्साहित गर्ने, प्रेरित गर्ने एउटा सभ्यता र संस्कार हामीसँग परम्परागत रूपमा थियो, तर बिचमा कतिपय कुराले यसलाई अलिक छेकेबार गरे जस्तो भए पनि हामी कहिलेकाहीँ यसरी रमाउने गर्छौँ।
हजुर हजुर।
कस्तो रमाइलो लाग्यो आज तपाईँलाई?
आजको कार्यक्रम भनौँ न एकदम खुसी लाग्यो, राम्रो लाग्यो। म त विशेष गरी आसाममा जन्मिएको मान्छे हुँ। सानैदेखि हामीले चाहिँ यस्ता गीत सङ्गीत सुन्दै आएका, त्यति धेरै गाउन त आउँदैन। स्कुल हुँदै चाहिँ हामीलाई सानैदेखि अनुशासनकै कुरा, जहाँ पनि स्कुल हुँदै त अनुशासनकै कुरा सिकाइन्छ र त्यहाँ चाहिँ हामीलाई विशेष गरी यो भगवान्को 10वटा अवतार भएको प्रार्थना त्यो चाहिँ सिकाइएको थियो। त्यो प्रार्थना मलाई एकदमै अहिले मन परिरहेको छ, राम्रो लाग्छ होइन।
कण्ठस्थ छ अलिकति?
कण्ठ चाहिँ छैन। मुक्ति त निस्पृह जितु खेही भगत कनमो रख मै मागु भगवती खमस्त मस्त कमनी।
धेरै धेरै धन्यवाद छ।
यहाँ हजुर असमिया भाषामा हो।
यो असमी भाषामा छ होइन? असमी भाषामा छ र यो के विद्यालय स्तरको?
विद्यालयमा हामीले कक्षा 1 देखि 5 सम्म पढ्दाको बखत हामीले यो गाउने गर्थ्यौँ।
ल ठिकै छ, कुनै समयमा यसलाई पुरा गाउने एउटा वातावरण बनाउला, यसलाई गाउनु होला।
यसलाई
प्रार्थना जस्तो कुरालाई अपमान गर्नु हुँदैन। यो कण्ठस्थ हुन सकोस्, शुभेच्छा छ। तपाईँले एउटा कविता राखिदिनु भयो, मैले एक टुक्रा गीत आफ्नै रचना प्रस्तुत गरेँ है।
हजुर हजुर,
हामी एक आपसमा धन्यवाद आदान प्रदान गर्दैछौँ। आजको यो संक्षिप्त बसाइबाट अब हामीले बिदा माग्दा कसो गर्ला?
अब बिदा माग्नुपर्छ।
ल, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हवस् त दर्शकवृन्द, आज हामी एउटा संक्षिप्त छलफलमा थियौँ। आज हाम्रो पाहुना लिना भण्डारीजीसँग हामी थियौँ र लिनाजीले एउटा मिठो कविता आफ्नो रचना उहाँले वाचन गर्नुभयो र मैले आफ्नो एउटा एक टुक्रा आफ्नै रचना, आफ्नै शब्द र आफ्नै सङ्गीतमा एउटा सानो एक टुक्रा मैले गाउने प्रयत्न गरेँ। आजको यो साँझ, आजको यो दिन, आजको यो रातले अवश्य पनि हामीलाई अझ प्रेरित गर्छ भन्ने हामीलाई लागेको छ। छायाङ्कनमा साथ दिनुभयो हिमाल उप्रेतीजीले। हिमाल उप्रेतीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो संक्षिप्त बसाइबाट टिमाई सञ्चारबाट कार्यक्रम खोजी प्रतिभाको यो एपिसोडबाट म चन्द्र भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।